होइन, म सितिमिति रुँदिनँ म, कहिलेकाहीँ हजुर हुन्छ क्या।
नरुनु, नरुनु, यता आउनुहोस्, यता आउनुहोस्, होइन यता आउनुहोस्, नरुनु, नरुनु, नरुनुहोस्।
अहिले भएको भए त मैले अलिअलि पैसा त कमाउँछु नि त, अहिले त गीत गाएर भने नि यो अवस्थामा मेरो आमा भइदिएको भए चाहिँ म काठमाडौँ लिएर आएर एउटा न एउटा ठाउँमा राखेर राम्रोसित राख्थेँ कि जस्तो एकदमै लाग्छ मलाई। अहिले पनि म आमाको फोटो ठुलो पारेर राखेको छु रुममा, र कतै गाउन जाँदा गर्दाखेरि एकदमै ढोगेर चाहिँ म जान्छु जहिले पनि।
आज धेरै दुःखका कुराकानीहरू पनि भयो, कतिपय दर्शक श्रोताहरूलाई थाहा छैन। सर नरुनुहोस् न अब त, अब नरुनुहोस् के
होइन, रुवा छैन मलाई, छैन,
छैन तर दाइ कस्तो
रोइराख्नु भएको छ,
होइन पहिलाकै आँखा रसिलो भइरहेको छ कि।
आएर रसिलो गर्नुभएको
नरुनुहोस् है अब है।
होइन, रुन्न म, विशेष त त्यस्तो रोएर दुःख मनाउ त गर्दिनँ।
होइन।
सानोतिनो कुराले म रुँदा पनि रुन्न, दुःखी पनि हुँदिनँ। तर आमाको कुराहरू यस्तो कुराहरूले चाहिँ मलाई एकदमै दुःखी बनाउँछ। मैले धेरै काठमाडौँको एउटा गल्लीभित्र एउटा कोठाभित्र चाहिँ आमालाई सम्झेर धेरैचोटि रोएको छु।
हो, अब यस्तो हो, पीडा त सबैलाई हुन्छ, प्रत्येक व्यक्तिलाई हुन्छ, कलाकारलाई मात्रै नभएर सर्वसाधारण जोसुकैलाई हुन्छ होइन।
सबैलाई मैले छैन, मैले सित्तिमिति चाहिँ इन्टरभ्यूमा पनि यस्ता कुराहरू म खासै गर्दिनँ। आज प्रसङ्ग चलेर मैले भने, मेरो साथीहरूलाई पनि म खासै भन्दिनँ।
आजै
अझै मेरो ओकल्न नमिल्ने मेरा भित्री कुराहरू त थुप्रै छन् होइन। आ के हो बुहारी, आ के हो बुहारी, ला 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 ला, आ बराई गनाको छ ठसा सानीमय, आ बराई गनाको छ ठसा सानी माया, आ बराई गनाको छ ठसा सानी माया।
सानी माया सानी माया सानी माया।
नमस्कार अनि धेरै धेरै स्वागत छ दुवैजनालाई।
नमस्कार।
धन्यवाद छ तपाईँलाई पनि, हामीलाई यो इन्टरभ्यूको लागि, अन्तर्वार्ताको लागि स्थान दिनुभयो दुईजनालाई धेरै धेरै धन्यवाद। र यो सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई, लोकपारखी मनहरूलाई धेरै हृदयदेखि नै सम्मान छ, शिर निहुराएर सम्मान छ।
धेरै
मेरो तर्फबाट पनि है सबैजनालाई एकदम नमस्कार। देश विदेशमा जो जहाँ हुनुहुन्छ सबैजनालाई स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि हामीलाई पनि हेर्दै गर्नुहोला।
है
सुरुमा चाहिँ होइन हिन्स दिँदै गर्नु पऱ्यो, त्यसपछि अरू कुरा भनौँला है।
है ठिक छ। दोहोरी च्याम्पियनबाट पनि टप 16बाट टप 8मा आउँदै हुनुहुन्छ होइन, र चाहिँ अहिले भोटिङ राउन्ड चलिरहेको छ र चाहिँ अहिले पछिल्लो समयमा चाहिँ दोहोरी च्याम्पियन कसरी चल्दैछ थोरै यहाँबाट सुरु गरौँ है।
दोहोरी च्याम्पियन त अब चल्दै आइरहेछ। अहिले लास्टमा यो 16 मध्येमा हामी चाहिँ लास्टमा थियौँ। अहिले हामी चाहिँ भिडिसक्यौँ। तपाईँले पनि देख्नुभयो, दर्शकहरूले पनि देख्नु भइसक्यो, सुन्नु भइसक्यो। हाम्रो गीत चाहिँ नेपाल टेलिभिजनमा सुनिसक्नु भएको छ, युट्युबमा पनि हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ। के कस्तो लाग्छ, कमी कमजोरी औँल्याइदिनु होला। राम्रो लाग्छ भने एकदमै अहिले हामीलाई भोटको एकदमै आवश्यकता छ, हामीलाई धेरैभन्दा धेरै भोट दिनु होला भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई।
मेरो पनि त्यही हो, एकमुष्ट अब कार्यक्रम के कस्तो लाग्यो हजुरहरूलाई होइन। अब यदि हामीलाई योभन्दा पनि अघिल्लो राउन्डमा अझै हेर्न चाहनुहुन्छ भने होइन, हजुरहरूले सधैँ चाहिँ साथ दिनुहुन्छ भन्ने एकदम ठुलो आशा छ। अहिलेसम्म के कस्तो भयो भन्दा पनि अबको दिनमा चाहिँ हजुरहरूको साथको एकदमै खाँचो छ होइन। जे भए पनि माया गर्नुहुन्छ भन्ने चाहिँ आश छ।
है।
हजुर
अनि चिज सरको त कुरै नगरौँ, जुन पछिल्लो समयमा लन्ठु भाग 1 भाग 2बाट अझै त्योभन्दा पनि मुखै पोल्यो होइन, चियाले चाहिँ मुखै पोल्यो, थोरै त्यहीँबाट सुरु गरौँ सर है, यही गीतबाट
एकदमै माया। होइन,
टुटो होइन त्यो चाहिँ।
थोरै।
त्यो शब्द चाहिँ नगाम होला जस्तो लाग्छ है।
राम्रै थियो, धेरै मन पराउनु भएको टिकटक
एकदम धेरैले मन पराउनु भएको थियो, तर यो त्यस्तो नराम्रो वर्ड त होइन, तैपनि भन्ने मान्छेलाई अलिक असहज नै महसुस हुँदो रहेछ, असहज महसुस हुँदो रहेछ।
होइन।
तैपनि म त्यो टुक्कानिर डट डट पारेर चाहिँ गाइदिन्छु है। ल, के अरे छोपेर साथ दिनु होला। ल
ल ल डट डट नराखौँ है आज।
ल, होइन डट डट राखौँ है, बुझ्नुहुन्छ नि, जुन सुनिरहनु भएको छ उहाँले त्यहीँ खाली ठाउँ पुरा गर्नुहुन्छ दर्शकले। ल, बुहारीले चिया ल्याइदिई आबरै मुखै पोल्यो चसा सानी माया, आबरै मुखै पोल्यो चसा सानी माया, आबरै मुखै पोल्यो चसा सानी मायालाई।
सानी माया फुल्यो सानी माया फुल्यो सानी मायालाई।
आ के हो बुहारी, आ के हो बुहारी, ला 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 ला, हाबराई गनाएको छ ठस सानी माया, हाबराई गनाएको छ ठस सानी माया, हाबराई गनाएको छ ठस सानी माया।
सानी माया सानी माया सानी माया
यस्तो फोहोरी गीत गायो भन्ला होइन, एक दुई चारजनाले त मलाई गाली गरे, धुनधान गरे,
होइन के भन्नुभएको छ त्यस्तो पछि?
यस्तो फोहोरी गीत गाउने, यस्तो लाज सरम नभएको भनेर त्यस्तो त्यस्तो भनेका छन्।
पचेको भने होला।
तर खास भाषामै बोल्नु भएको नि त होइन।
होइन, अब यो गाउँतिर चाहिँ यो मैले एकदम सुनिरहेको यो घट्ने घटनाहरू पनि हो, त्यही भएर म त्यसलाई गीतमा उतार्ने कोसिस गरेँ मात्रै हो। त्यो साँच्चीकै त मुखाइ त कहाँ आउँछ र, गीतमा मात्रै हो होइन। अनि एक दुईजनाले चाहिँ एकदमै नराम्रो भन्नुभएको छ, गाली गर्नुभएको छ, ठिकै छ, उहाँको गाली पनि मेरो लागि आशीर्वाद सरह हो।
आशीर्वाद होस् होइन,
जस्तै कहीँ कहीँ तपाईँले चिया खाँदै गर्दाखेरि चाहिँ कसैले चाहिँ त्यसरी चिया लिएर आउँदाखेरि चाहिँ त्यसरी ठस्स गनाएको दिन थियो कि थिएन?
होइन, त्यस्तो त्यो दिनहरू पनि छन् छन त, तर अब के गनायो भन्ने कुरा हुन्छ।
हुन नि सक्छ कहिलेकाहीँ।
अब नजिकै अब गोबरहरू गनायो कि, अनि कसै कोही त नुहाउँदैनन् फेरि मान्छे गनायो कि, त्यसमा फरक पर्छ। के चाहिँ गनायो भन्नेमा फरक पर्छ।
काखी गनायो कि है, खुर गनायो कि पसिना गनायो कि।
त्यसमा पसिना गनायो कि त्यो हो।
जुन पछिल्लो समयमा तपाईँहरूको धेरै चर्चा परिचर्चा छ होइन, धेरै यो दोहोरी च्याम्पियन सँगसँगै तपाईँहरूको लाइभ दोहोरीबाट पनि दुवैजनाले धेरै दर्शक श्रोताहरू र आफ्नो फ्यान फलोवर्सहरू बढाइराख्नु भएको छ, कस्तो लागिरहेको छ?
एकदमै खुसी छु। अब जिन्दगीमा जति सोचेको जति नभए पनि जति हुन्छ त्यसैमा पनि रमाउनु पर्यो होइन। अब मान्छे यस्तो
के र यो विषयमा अलिकति बोल्न पनि चाहन्छु। उहाँ हाम्रो देबी आले, मेरो बहिनी, मेरो हाम्रै गृह जिल्ला गोर्खाकै हुनुहुन्छ होइन। हामी दाजुबहिनी एकदम हामी मिल्छौँ पनि। र उहाँ चाहिँ के भन्दा कस्तो टाइपको मान्छे भन्दा आफूले केही गल्ती गर्यो बिरायो भने पनि मैले यस्तो गरेँ उस्तो गरेँ यस्तै हो के गर्ने त भन्ने, झन् दुःख मनाउ गर्ने, झन् आफूलाई गिराउने।
भनेपछि तपाईँसँग सेयर गर्नुहुन्थ्यो
अनि अरू व्यक्तिहरूको कस्तो टाइपको हुन्छन् भने आफ्नो कमजोरी हुँदा पनि, आफूले गल्ती, आफ्नो गल्ती हुँदा पनि चाहिँ, आफ्नो गल्ती हुँदा पनि हे मै हो, हे कहाँ त्यस्तो बेला त्यस्तो भयो नि त, कहाँ यस्तो होइन नि, म त्यस्तो हो र भन्ने त्यस्तो टाइपको उहाँ चाहिँ झन् निच मार्दै जाने त्यस्तो टाइपको हुनुहुन्छ क्या। मैले निहाल्दा फेरि उहाँलाई।
है?
होइन, अब यस्तो
अनि उहाँले अस्ति अब गीत अलिकता बिगार्नुभयो दोहोरी च्याम्पियनमा, अनि बिगारेपछि बेसरी पिर मान्नुभयो, एकदमै पिर मान्नुभयो।
ए
अनि बाटोभरि मसित बोल्नु पनि भएन। अनि त्यसपछि ए अनि जुन
भन्नाले चिज गुरुङसँग देबी आले चाहिँ नबोल्नुको कारण चाहिँ तपाईँले गीत बिगार्नु भएको थियो कि उहाँले? यो मलाई शङ्का लाग्यो
होइन मसित रिसाएको होइन, तर ऊ आफैप्रति आत्मग्लानी भएको होला उसलाई होइन, मैले गाएँ भन्ने पिर हो, त्यो पक्ष चाहिँ नराम्रो।
मैले आफूलाई पिर पर्छ नि त।
बिराए पनि अर्कोचोटि त म हो नि त भनेर चाहिँ लाग्न नसक्ने त्यस्तो बानी छ क्या उसको देवीको।
है।
यस्तो अब यस्तो हुन्छ कि होइन, अब अलिकति आफूले गरेको काम राम्रो भएपछि अब सबैले प्रशंसा गर्छ होइन, उतिखेर अनि फेरि मान्छेको मन खुसी हुन्छ, छुट्टै हुन्छ, अनि त्यस्तो उत्साह हुन्छ मान्छेलाई। अनि आफूले अलिकति ठुलो होस् या सानो होस् मिस्टेक गरिसकेपछि चाहिँ कमजोरी मैले गरेँ होइन, मलाई त पिर उतिखेरै परिसकेकै हुन्छ होइन अलरेडी। अनि त्यही माथि पनि साथीभाइ हुन्छ, अनि अरू अरू सबैजना मेरो शुभचिन्तक भनौँ न होइन, मेरो चासो गर्ने भएपछि त मेरो शुभचिन्तक भयो सबैजना। अनि उहाँहरूले पनि ओहो किन यसो गरे होला, राम्रो गर भन्दा भन्दै भनिदिँदै गएपछि चाहिँ मान्छेको त्यो आफसे आफै मनोबल गिर्ने रहेछ क्या झन् साह्रो हुने चाहिँ त्यो मात्रै हो।
है
अब त्यो त छँदैछ नि, बाँकी दिनमा राम्रो गर्छु त भनिरहेकै छु, गर्दा गर्दा कहिलेकाहीँ हुँदैन त के गर्ने है, त्यस्तै हुन्छ कहिलेकाहीँ।
यस्तो अब नराम्रो त लाग्छ मलाई।
तर अब
अब हामीलाई पनि, अब मलाई के लाग्छ भने म अहिले जति पनि अहिले लाइभ दोहोरीहरू गाउँदै हिँड्छु, कहीँ गएर गाएँ भने फितलो गाएँ पनि हे मैले के गाएँ यस्तो भनेर म आफूलाई त्यो प्रतियोगिता नहुँदा पनि त्यत्तिकै पनि मलाई गिल्टी फिल भइरहेको हुन्छ कि कस्तो के गीत गाएँ मैले आज छ्या भन्ने जस्तो लाग्छ।
हुन्छ नि त्यो।
अनि फेरि राम्रो गाउँदिनँ, अनि अलि हँसिलो अनुहार हुन्छ, मैले आज राम्रै भनी है भन्ने हुन्छ, त्यस्तो हुन्छ क्या।
हुन्छ कि
जुन यो लन्ठु भागेको भाग दुई गाउँदाखेरि तपाईँको मनसाय चाहिँ कस्तो भइरहेको
त्यो गाउँदा नि एकदमै रमाइलो भएको थियो, झक्काझक्की परेको थियो। मलाई चाहिँ त्यो शब्द अब सबैले रुचाउनुहुन्छ, भाइरल हुन्छ भनेर अब त्यो थाहा भएर गएको होइन, त्यत्तिकै गाउँदा गाउँदै रुचाउनु भयो। अनि अब प्रतिद्वन्द्वीले अब उसले राम्रो भनेपछि मैले राम्रो भन्नुपर्ने हुन्छ। अनि अब झक्काझक्की गाउँदै जाँदाखेरि त्यहाँ गाउँदा पनि रमाइलो भएको थियो, बाहिर उ गर्दा बाहिर आएपछि पनि मैले ठिकै गाएँ, राम्रै गाएँ जस्तो चाहिँ फिल भएको थियो मलाई त्यो बेलामा पनि। त्यस्तो ट्रेनिङमै पर्छ भनेर चाहिँ मैले आशा गरेको थिइनँ।
ठिक छ है?
यति धेरै दर्शक श्रोताहरूको माया पाइराख्नु भएको छ, तर तपाईँलाई भित्रभित्रै पीडा चाहिँ छ। मैले तपाईँको बुझिरहेको अनुसार योभन्दा अगाडि फेसबुकमा एउटा स्ट्याटस पनि देखेको थिएँ, एउटा दुःखको खबर पनि थियो होइन?
हजुर।
होइन, अहिले चाहिँ के भइरहेछ तपाईँको चाहिँ त्यो विषयमा?
यस्तो मेरो चाहिँ म 8 क्लासमा पढ्दा पढ्दै मलाई जन्म दिने आमाको चाहिँ मेरो डेथ भएको थियो। त्यसपछि म त्यो बेलामा वर्ष त मलाई ठ्याक्कै याद छैन, तर त्यो बेलामा 8 क्लासमा पढ्दै थिएँ म।
कति वर्ष हुनुहुन्थ्यो?
त्यो बेलामा बुवा पनि इन्डियामा हुनुहुन्थ्यो, इन्डियामा जब गर्नुहुन्थ्यो। अनि घरमा सबै मैले काम गर्थेँ। त्यो बेलाको दुःखहरू सम्झिँदा अहिले पनि मलाई एकदम नमजा लाग्छ। र मेरो अहिले मेरो आमा बिते पनि, मलाई जन्म दिने आमा बिते पनि मेरो ठुली आमा हुनुहुन्थ्यो। ठुली आमा चाहिँ मेरो आमा जस्तै सेम के, त्यस्तै हुनुहुन्थ्यो। त्यसपछि उहाँलाई देखेपछि चाहिँ आमालाई देखेको जस्तो एकदमै त्यो भान हुन्थ्यो, आमा देखे जस्तै लाग्थ्यो। अहिले उहाँ पनि बित्नुभयो, त्यही हिजो अस्ति, हिजो छाडी अस्ति मात्रै उहाँ बित्नु भएको। एकदम त्यो पीडा पनि छ मलाई, नरमाइलो लागिरहेको छ अहिले पनि।
विशेष गरी ठुली आमा चाहिँ जति आमाले माया दिनुहुन्थ्यो त्यो माया चाहिँ ठुली आमाबाट पाइराख्नु भएको होइन?
यस्तो होइन, ठुली आमा चाहिँ टाढै बस्नुहुन्छ, उहाँको घर टाढै हो। मेरो घर चाहिँ हर्मी भयो भने उहाँको चाहिँ उता काभ्रेतिर गोर्खामै हुन चाहिँ। तर हामी कहिलेकाहीँ भेट्न जान्थ्यौँ। 2 वर्ष जति भयो ठुली आमा एकदमै बिरामी हुनुहुन्थ्यो कि, थला पर्नु भएको थियो। हामी पोहोर पनि भेट्न गएको थियौँ। अब धेरै बाँच्नु हुन्न होला क्यारे जस्तो पनि लाग्थ्यो। त्यो होस्, अब हाम्रो ठुली आमाको आत्माले शान्ति पाओस् भन्न चाहन्छु।
दुःख चाहिँ धेरै दुःखी हुनुहुन्छ नि त्यो बेला,
एकदमै एकदम दुःख लागेको छैन। आफ्नो परिवारमा, आफ्नो फ्यामिलीमा कसैको मृत्यु हुँदाखेरि कसलाई नराम्रो लाग्दैन र, एकदम नराम्रो लाग्छ मेरो। यस र अर्को कुरा, म 8 क्लासमा पढ्दाखेरि मेरो आमाको डेथ हुँदाखेरि चाहिँ त्यहाँ मेरो आफ्ना आफन्त हुन्छन् नि, आफ्ना आफन्त वरिपरिका मान्छे एक दुईजना व्यक्तिले त्यो मलाई अझै पनि मेरो मनमा छाप बसेको छ क्या। अनि के भन्नुभएछ मेरो दिदीहरूलाई भन्दाखेरि, आमा बित्दा पनि त्यति दुखी देखिनँ, त्यति रुवाएको देखिनँ, त्यस्तो भन्नुभएछ क्या होइन। एउटा आफूलाई जन्म दिने आमा बित्दाखेरि कसलाई नै नराम्रो लाग्छ, त्यो कुरा चाहिँ म अहिलेसम्म मेरो चाहिँ छाप छ क्या, मेरो मनभित्र छ। म त्यो मान्छे पनि बिर्सिँदिनँ, त्यो मलाई एकदमै त्यो नराम्रो लाग्छ मलाई एकदमै, त्यो कुरा एकदमै नराम्रो लाग्छ। एउटा आफूलाई जन्म दिने आमा बित्दाखेरि कसलाई दुःख लाग्दैन, कसलाई नराम्रो लाग्दैन होइन। म एकदमै त्यो बेलामा म एकदम के त्यो सपना जस्तै दिन पनि रात पनि होइन, त्यस्तो भइरहेको थियो कि मलाई त्यो बेलामा। अनि मेरै नजिकको आफन्त उहाँहरू आउनुभयो, त्यसपछि मेरो कपालहरू खौरिनु भयो, त्यसपछि म क्रियामा बसेँ होइन। अनि त्यो बेलामा अनि मेरो दिदीहरूलाई त्यस्तो त्यस्तो सुनाउनु भयो होइन। अनि मलाई एकदमै नराम्रो लाग्यो, कसरी अब दुःख व्यक्त गर्ने कि म त्यहाँ अब पछारेर रोएर भुइँको पारेर त्यसरी दुःख व्यक्त गर्ने त होइन नि त, मलाई पीडा त छ नि त मनभित्र।
यस्तो हो, हो हो हो,
मन दह्रो गराउनु।
त्यो कुराले चाहिँ मलाई एकदमै अहिलेसम्म म त्यो मान्छेलाई नि सम्झिरहेको छु, मेरो मनभित्र त्यो छाप परिरहेको छ। त्यो के सोचेर भन्नुभयो अचम्म लाग्यो मलाई।
यस्तो हो दाइ, त्यो मान्छेले त्यो बुझ्ने तरिका हुन्छ क्या मान्छेको होइन। अब त्यो हामीले मलाई पिर पर्यो भनेर समाज डल्लै हल्लाउँदै होइन, पुरै रुँदै कराउँदै उफ्री पाफ्री गरेर चार हात खुट्टा फालेर मात्रै पीडा हुने होइन। कोही मान्छे मौन बस्यो होइन, त्यो मान्छेलाई चाहिँ पीडा नभएको मजा मानेको हुन्छ त। त्यो मान्छे बुझ्ने तरिका हो नि। जस्तै हामीले फिल्महरू हेर्दाखेरि पनि होइन, कुनै कुनै सिनमा चाहिँ आफ्नो फ्यामिलीको डेथ भयो भने त्यो मान्छे एकदम मौन बसिरहेको, बोल्न पनि नसक्ने होइन। त्यसले कस्तो के जनाउँछ भन्दाखेरि चाहिँ पीडा व्यक्त गर्ने पनि तरिका हुन्छ मान्छेको आफ्नो आफ्नो खालको हुन्छ होइन। त्यो रुँदै कराउँदै संसार हल्लाउँदै हिँड्दा चाहिँ पीडा भएको, अनि मान्छे मौन बस्यो भने चाहिँ त्यो मान्छेलाई पीडा छैन भन्ने होइन के, कसरी बुझ्ने भन्ने कुरा हो।
एकदमै एकदम मलाई चाहिँ त्यो कुरा चाहिँ एकदमै अहिलेसम्म पनि बिजिरहन्छ, मलाई एकदमै नराम्रो लाग्छ। त्यति दुखी देखिनँ, त्यति रुवाई धुवाई नि देखिनँ अरे कस्तो टाइपको क्वेसन के त्यो, कस्तो म एउटा आमा फेरि अल्लो घर पल्लो घरको बित्या भएर त्यसो भने पनि ल ठिकै छ त भन्यो भन्नुहुन्थ्यो।
त्यस्तो भन्ने नै होइन कि।
मेरो आफ्नै जन्मदिने आमा बित्दाखेरि अनि त्यस्तो भन्दाखेरि मलाई कस्तो छाप पऱ्यो होला त्यो, एकदमै मलाई अहिलेसम्म पनि म त्यो मान्छेको अनुहार बिर्सेको पनि छैन, त्यो मलाई मनभित्र छाप पनि परिरहेको छ। मेरो नजिकको मान्छे पनि हो, अब नाम तोक्न भएन, तर मैले सम्झिरहेको छु एकदम।
त्यही त सर, अहिले दोहोरी च्याम्पियनबाट यति धेरै चर्चाको शिखरमा हुनुहुन्छ र चाहिँ अहिले यो कुरा गर्दै गर्दाखेरि लाइभ दोहोरीमा पनि तपाईँको चर्चा निकै छ होइन? हजुरको मम्मी भइदिएको भएदेखि अहिले उहाँको होइन कति खुसी हुनुहुन्थ्यो होला छोराको प्रगति देखेर?
एकदमै अब पहिला आमाले चाहिँ हामीलाई धेरै दुःख गरेर हुर्काउनु भयो। मेरो 3वटा दिदी हुनुहुन्छ, म एक्ला हो। बाबा इन्डियामा हुँदाखेरि आमाले गाउँमा धेरै, अब अहिले पो सुविधा छ गाउँतिर, रोड गएको छ, बिजुली बत्ती छ होइन, घरमा ग्यास चुलो बालेर भात पकाउँछन्। ऊ बेलामा त त्यो थिएन। आमाले मकैबारीको ढोँडहरू, सुकेको ढोँडहरूले भात पकाएर खुलाएको म कहिले बिर्सिन्न त्यो अवस्थामा। र अहिले भएको भए त मैले अलिअलि पैसा त कमाउँछु नि त, अहिले त गीत गाएर भने नि यो अवस्थामा मेरो आमा भइदिएको भए चाहिँ म काठमाडौँ लिएर आएर एउटा न एउटा ठाउँमा राखेर राम्रोसित राख्थेँ कि जस्तो एकदमै लाग्छ मलाई। अहिले पनि म आमाको फोटो ठुलो पारेर राखेको छु रुममा, र कतै गाउन जाँदा गर्दा फेरि एकदमै ढोगेर चाहिँ म जान्छु जहिले।
त्यो बेलामा कस्तो लाग्छ सर, जस्तै जुन प्रत्यक्ष रूपमा कुराकानी गरेर जान पाए हुन्थ्यो भन्ने बेलामा चाहिँ एउटा फोटोलाई ढोगेर जाँदै गर्दा
अब जुन त्यो परिस्थिति थियो, जुन चाहिँ नरमाइलो क्षण थियो, त्यो मैले सबै बिहोरिसकेँ। अहिले चाहिँ ठिकै छ। अब कोही पनि अजम्बरी त हुँदैन, मरेर जानुपर्छ एक दिन न एक दिन। र मेरो आमा चाहिँ अकालमै बित्नु भएको हुन चाहिँ अब क्यान्सर भएर चाहिँ काठमाडौँमै बित्नु भयो। म उहाँको आमा बितेको बेला म यहाँ आउन नि पाइनँ, म घरमै थिएँ, सानै थिएँ, काठमाडौँमै के अरे गाउँमै थिएँ, गोर्खामै। अनि यहीँ बित्नु भयो। दिदीहरूले चाहिँ आमाको दाह संस्कार पनि गर्नुभयो।
भेट्न पाउनु भएन नि त।
अन्तिममा मैले भेट्न पाइनँ, बिरामी भएको बेलामा चाहिँ भेट्न आएको थिएँ म।
तर जुन चाहिँ उहाँको डेथ हुनुभन्दा पहिला चाहिँ कति समय पहिला थाहा पाउनु भएको थियो कि विशेष गरी तपाईँले चाहिँ ढाँटेर बोलाउनु भयो बिरामी हुनुहुन्छ भनेर?
होइन, के अरे पहिला आमा चाहिँ यो क्यान्सर भएपछि चाहिँ आमालाई हाम्रो यो हस्पिटल थियो, के अरे आपिपल हस्पिटल, त्यहाँनिर चाहिँ एकदमै त्यो चलेको हस्पिटल पनि हो क्या, त्यहाँ राखेको थियो आमालाई। म चाहिँ घरमा सबै घरको गरेर त्यो घाँस काटेर भैँसीलाई हालेर स्कुल जाने त्यस्तो गर्थेँ मैले। आमालाई चाहिँ अनि पछि एक दुईजनाले क्रिस्चियनमा राख्यो भने, चर्चमा राख्यो भने बिसो हुन्छ कि भनेर आमालाई त्यहाँ पनि लगेर राख्नुभयो होइन। अनि निकै नभएपछि अनि आमालाई फेरि काठमाडौँ लिएर आउनुभयो दिदीहरूले। रोक्नुहोस् है, म साइलेन्टमा राखिदिन्छु। र निकै नभएपछि चाहिँ काठमाडौँ ल्याएर राख्नुभयो। अनि पछि डेथ भयो। अनि काठमाडौँ आएपछि पनि बिरामी पऱ्यो, एकदम केही थिएन आमाको शरीरमा, एउटा हड्डी मात्र थियो होइन। अनि म त्यो बेला मलाई देखाउने भनेर गाउँबाट, म सानै थिएँ, देखाउने भनेर गाउँबाट लिएर आउनुभयो। आएपछि अनि मलाई अनि एक दुईजना मान्छेहरूले आफ्नो आफन्तले ए नछो नछो भनेर यस्तो टाइप पनि भने होइन। त्यो पल सम्झिँदा मलाई एकदमै नराम्रो लाग्छ। अहिले पनि म केवल रुन्छु त म सानोतिनो कुराले मलाई चोट पार्दैन, मलाई सानोतिनो कुराले म रुँदा पनि रुन्न, दुखी पनि हुँदिनँ। तर आमाको कुराहरू यस्तो कुराहरूले चाहिँ मलाई एकदमै दुखी बनाउँछ। मैले धेरै काठमाडौँको एउटा गल्लीभित्र, एउटा कोठाभित्र चाहिँ आमालाई सम्झेर धेरैचोटि रोएको छु म। एकदमै आमालाई चाहिँ म हरपल सम्झिरहन्छु
जब कार्यक्रममा जाँदाखेरि फोटो ढोगेको भन्दाखेरि मलाई कस्तो नरमाइलो फिलिङ भयो कि सर।
एकदमै। होइन, अहिले मेरै घरमा जानुभयो भने देख्नुहुन्छ, मैले ढोकाबाट ठ्याक्कै यता अगाडि राखेपछि आमाको ठुलो फोटो छ होइन। अनि त्यहाँनिर आमाको फोटोको अगाडिपट्टि फेरि एउटा सरस्वतीको मूर्ति पनि छ र जहिले पनि म चाहिँ त्यहाँ ढोगेर जान्छु कि आमालाई।
देबी आले चाहिँ हेर्नु त, एकदम धेरैलाई हँसाउने, धेरैलाई चाहिँ खुसी पार्ने एउटा कलाकारभित्र कति धेरै दुःखहरू हुन्छन् कि होइन
हजुर हो, अब यस्तो हो, पीडा त सबैलाई हुन्छ, प्रत्येक व्यक्तिलाई हुन्छ, कलाकारलाई मात्रै नभएर सर्वसाधारण जोसुकैलाई हुन्छ होइन।
सबैलाई हुन्छ,
अनि कलाकार भनेको चाहिँ फेरि अलिकति फरक भएर हरेक कुराहरू लुकाएर, हरेक पीडाहरूलाई लुकाएर होइन, रमाइलो माहौलमा रमाइलै बनिदिनु पर्यो, हरेक कुरा मान्छेलाई रमाइलो पार्न पर्यो, खुसी पार्न पर्यो, कहिले भावुक पनि बनाउनु पर्यो होइन। त्यो खालको पेसा नै त्यस्तो छ। त्यही भएर अब कलाकारभित्र चाहिँ अलिकति मान्छेले देख्दा त हो कलाकार भनेको त कलाकारै हो, उनीहरूलाई त कहिल्यै पिर पर्दैन जस्तो होइन, गीत गाएको छैन रमाइलो छ, कस्तो राम्रो जिन्दगी, पेसा कस्तो राम्रो भन्ने हुन्छ, तर हामीभित्र पनि पीडा त हुन्छ नि त, त्यो मात्रै फरक हो, पीडा त सबैलाई हुन्छ।
गीत गाहा हिँडे भन्ने जस्तो हुन्छ, आफ्नो भित्री भित्री समस्याहरू थुप्रै हुन्छ।
सरले यस्ता यस्ता कुराहरू धेरै कुराहरू चाहिँ सेयर गर्नुभएको छ आश्रमको साथीहरूसँग?
मैले छैन, मैले सित्तिमिति चाहिँ इन्टरभ्यूमा पनि यस्ता कुराहरू म खासै गर्दिनँ। आज प्रसङ्ग चलेर मैले भने, मेरो साथीहरूलाई पनि म खासै भन्दिनँ।
आजै होस्।
अझै मेरो ओकल्न नमिल्ने मेरा भित्री कुराहरू त थुप्रै छन् होइन। अब भन्न मिल्ने जति कुराहरू तिनै हुन्, आफ्नो व्यक्तिगत कुराहरू चाहिँ तिनै हुन्।
जस्तै कहिलेकाहीँ तपाईँलाई पनि लाग्छ होला नि त, जस्तै विशेष गरी त्यति धेरै माया गर्ने मम्मीको आत्माले पनि देखिरहेको होला मेरो यो प्रगति, छोरोले चाहिँ सुख पाएको छ, पहिला जस्तो दुःख छैन भन्ने खालको त उहाँले सम्झिनु भयो होला नि। धेरै निराश हुनुपर्ने त खासै, किनभने पर जोसुकैलाई पनि एकचोटि यो संसार छोडेर जानै पर्छ नि त होइन सर?
एकदमै मैले कसैलाई पनि नराम्रो व्यवहार गर्नभन्दा अगाडि, कसैलाई नराम्रो बोल्नभन्दा अगाडि मैले सम्झिन्छु कि आमालाई अब माथिबाट हेरिराख्नु भएको छ होला, मैले यसो गर्न हुँदैन भन्ने चाहिँ मलाई त्यो कुराले चाहिँ रोक लगाउँछ। एकदम मैले याद गरिरहन्छु आमालाई चाहिँ हरेक पल। अहिले मेरो घरमा मेरो दोस्रो मम्मी हुनुहुन्छ होइन, मेरो दोस्रो मम्मी हुनुहुन्छ। अनि आमा डेथ भएपछि मेरो 8 क्लासमा पढ्दामै मेरो बिहे गरिदिने कुरा चलेको थियो होइन। म अब सानै थिएँ त्यो बेलामा, बच्चामै अब घर सम्हाल्ने मान्छे भएन भनेर चाहिँ मेरो बिहे गरिदिन लाउनु भएको थियो। त्यसपछि दिदीहरूले भयो अब कहाँ यस्तो सानो उमेरमा बिहे गरिदिने भनेर गर्नु भएन। अनि पछि बाबाले नै बिहे गर्नुभयो। अहिले घरमा मेरो कान्छी मम्मी हुनुहुन्छ, तर माया त गर्नुहुन्छ, तर आफ्नै आमा जस्तो त हुन्न लाग्दैन रहेछ कि आफूलाई मनबाटै त्यस्तो हुँदो रहेछ कि।
जस्तो कहिले घर जाँदाखेरि चाहिँ तपाईँलाई, जस्तै म घर जाँदाखेरि पनि आमा हुनुहुन्छ कि जस्तो एउटा चाहिँ फिलिङ हुन्छ कि हुन्न? धेरैलाई हुन्छ नि सर यो फिलिङ त।
पहिला पहिला हुन्थ्यो, अहिले त धेरै वर्ष भइसक्यो। म 8 क्लासमा पढ्दा आमा बित्या भनेपछि धेरै वर्ष भइसक्यो। अहिले चाहिँ त्यस्तो लाग्दैन।
ठिक छ, अब धेरै निराश नहुनुहोस् सर है, किनभने तपाईँको साथमा यति धेरै दर्शक श्रोताहरू हुनुहुन्छ, पछिल्लो समयमा धेरै माया पनि पाइराख्नु भएको छ र चाहिँ पक्कै पनि हजुरको मम्मीले पनि माथिबाट हेरिराख्नु भएको होला, छोराले चाहिँ यस्तो यस्तो प्रगति गरेको छ, छोरालाई अहिले त्यति धेरै दुःख छैन भन्ने सम्झिराख्नु भएको होला। खास चाहिँ दुःख चाहिँ अहिले तपाईँलाई त्यस्तो छ कि छैन सर, खास खास भन्नै पर्दाखेरि?
दुःख त भइहाल्छ, कलाकारिता क्षेत्रमा नलाग्नु लाग्यो, यत्रो वर्ष सङ्घर्ष पनि गरियो यो क्षेत्रमा चाहिँ। ठिक छ, मैले धेरै थोरै नाम त कमाएँ, तर आर्थिक रूपमा त म त्यस्तो सम्पन्न छैन। अब यो कलाकारिता क्षेत्रमा त्यति आर्थिक रूपमा प्राय कलाकारहरू त्यस्तो सम्पन्न छैनन्। हामी त त्यही पनि यो लकडाउनभन्दा अगाडि एउटा दोहोरी साँझमा गीत गाएर गुजारा गर्ने मान्छे र मेरो दिदीहरू पनि खुसी हुन्नन् कि योतिर लागेर, अनि खालि विदेश जा मात्रै भन्नुहुन्छ। अब यस्तोमा हल्लिएर हुँदैन, अब यसरी हुँदैन, विदेश जानुपर्छ भन्नुहुन्छ र उहाँले नि मेरै भलाइको लागि भन्नुभयो होला जस्तो पनि लाग्छ मलाई। र यो क्षेत्रबाटै एउटा राम्रो ठाउँ पायो भने जान्छु म।
विदेश बाहिर आँसु ननिस्के पनि भित्रभित्र रहिराख्नु भएको छ।
होइन, एकदमै म चाहिँ त्यो खासमा यस्तो इन्टरभ्यूहरूमा अरूको व्यक्तिसँग यस्तो कुरा गरेर म रुनी दुःख मनाउ गर्न मन लाग्दैन, तर घरमा रुमभित्र चाहिँ म यस्ता कुराहरू सम्झेर धेरैचोटि म एक्लै रोएको छु, धेरैचोटि रोएको छु होइन।
म धेरै,
अब आँसु देखायो, रोएर भाइरल भयो भन्छ नि अहिले कतिपय, त्यो अब आफूलाई पीडा नपरी आँखाबाट आँसु कसको बग्छ र, त्यसै देखावटी आँसु त सितिमिति मान्छेको बग्दैन जस्तो लाग्छ मलाई, त्यो पीडै भएर हो जस्तो लाग्छ।
तर घरमा चाहिँ एक्लै चाहिँ धेरै रुनु
एकदम म धेरैचोटि म भगवान्को कसम खाएर भन्छु होइन, म रुमभित्र म धेरैचोटि मैले रोएको छु, मैले धोको पुग्ने गरेर रोएको छु म एक्लै चाहिँ।
के कुराले रोएर तपाईँ त्यो आमाले
यस्तै कुरा आफ्नो जिन्दगीको कुरा, आमा आफ्नो परिवारको कुरादेखि लिएर हर कुराहरू सम्झेर चाहिँ धेरैचोटि रोएको छु। मन हल्का पनि हुन्छ।
रोएर होइन, रोएरै मन हल्का गराउनुहुन्छ।
एकदम एकदम मन हल्का हुन्छ, कहिलेकाहीँ चाहिँ रुन नि पर्छ जस्तो लाग्छ।
ठिक छ, अब यता धेरै नजाउँ है, किनभने धेरै निराश हुनुभएको छ, देवीजी पनि रोइहाल्यो। अब चाहिँ यो दोहोरी च्याम्पियनमा चाहिँ अब टप 8मा आउँछु होला जस्तो चाहिँ हजुरलाई चाहिँ कतिको लागेको छ, कति लगभग दर्शक श्रोताहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ हजुरलाई?
आश छ, मनमा आश छ होइन, सास रहन्जेल आश हुन्छ भन्छ नि, त्यही हो कि। अब आश हाम्रो प्रतिद्वन्द्वी साथीहरूलाई पनि पक्कै छ आश, हामीलाई पनि छ होइन। मै हुनुपर्छ हामी हुनुपर्छ पनि भन्दैनौँ कि होइन। सबैजनाले जसलाई जति रुचाउँछ र जसले जति भोट पाउँछ उहाँहरूले जित्नुहुने हो होइन। अब हामीले धेरै भोट आयो भने हामीले जित्ने हो, उहाँहरूको धेरै भोट आयो भने उहाँहरूले जित्ने हो। तर सबैले भन्दाखेरि चाहिँ हामीलाई भोट गरिदिनुहोस् त भन्ने हो होइन।
भोट गर्ने त जसले नि अब त्यहाँ अब उनी रियालिटी सो नै त्यस्तै छ, आफ्नै लागि हो माग्ने त भोट त।
आफ्नै लागि गर्नु पर्यो।
अब हामी चाहिँ
प्रतिस्पर्धामा गइसकेपछि होइन, यही नै हो।
अब भोटमा हारियो भने पनि हामी सहर्ष स्वीकार्ने मान्छे हो। हामी त्यस्तो अरू गरेर लडीबडी खेल्ने, रुने, कराउने त्यो चाहिँ गर्दैनौँ।
त्यस्तो केही गर्दैनौँ हामी।
अब जे छ त्यही अब स्वीकार्छौँ, आउँछौँ।
तर चाहिँ देबी आलेलाई त धेरै स्ट्रङ मान्छे हो भनेर पनि चिनिँदै आएको थियो, धेरै ठाउँ हाँस्ने होइन, लाइभ दोहोरी सँगसँगै अन्य ठाउँमा। तर आज चाहिँ तपाईँले यति धेरै चाहिँ पीडाले चाहिँ तपाईँ ट्याक्क आँसु झारिहाल्नु भयो कि के पीडा पऱ्यो तपाईँलाई चाहिँ उहाँको कुराले सबैभन्दा बढी चाहिँ मनमा चाहिँ के लाग्यो हजुरलाई?
यस्तो पीडा पर्यो भन्दा पनि अब पीडा त जोसुकैलाई हुन्छ होइन, त्यही पनि आफ्नो फ्यामिली गुमाएको कुरा गर्दै जानु हुँदाखेरि चाहिँ म यताउता हिँड्ने बेलामा आमाको फोटो ढोकेर हिँड्छु भन्ने शब्दले चाहिँ मलाई एकदम भित्र छोयो कि कता कता।
तर चाहिँ म तपाईँले चाहिँ यति धेरै रहेको हो त्यो
अनि कता कता मलाई नि एकदम नमजा लाग्यो, दाइको मुखमा हेरिरहेँ धेरै बेर, त्यो कुरा चल्यो नि त, अनि त्यही भएर मलाई नि अलिकति नमजा लाग्यो। अब सबैको त्यस्तै हुन्छ, फ्यामिलीमा घटनाहरू घटिरहेको हुन्छ, सबै कोही पनि अजम्बरी छैन क्या यहाँ होइन।
पक्कै पनि हामी पनि छैनौँ, हामी पनि जाने हो।
त्यही हामी पनि छैनौँ, कोही पनि छैन। त्यही भएर आफ्नो जो चाहिँ मेरो जिन्दगीमा को को कति महत्त्वपूर्ण छ भन्ने कुरा हुन्छ, त्यो मान्छेले छोडेर जाँदा हामीलाई के लाग्छ भने नि मान्छेको जातलाई अब मलाई कसैले यति धेरै माया गर्छ भने त्यो मान्छेसँग जिन्दगीमा कहिले पनि छुट्न र टुट्न नपरोस् भन्ने हुन्छ नि त। अनि त्यो मान्छेसँग छुट्नु पर्दाको पीडा त हुन्छ नि त मान्छेलाई। अनि त्यही भएर त्यही कुराले चाहिँ अलिकति मलाई छोयो कि। अनि दाइले
सर नरुनुहोस् है, नरुनु नरुनु नरुनु, यता हुनुहोस्, यता हुनुहोस्, यता हुनुहोस्, नरुनु नरुनु
होइन, म चितिमित रुँदिनँ म, कहिलेकाहीँ यसो हुन्छ क्या।
मलाई पनि पहिले एकचोटि चाहिँ एउटा इन्टरभ्यूमा एउटा साथीले चाहिँ त्यो कुरा यसरी नै कोट्याइराख्नु भयो कि, अनि त्यो कुराले म पनि रोएको थिएँ एकचोटि।
नरुनुहोस्।
अनि एक दुईजना दाईहरू भनौँ न, हाम्रो अग्रज साथीभाइ दाई नै भनौँ, उहाँले चाहिँ मलाई ओहो भरे उदाउँदै गरेको मान्छे यसरी यसो सानोतिनो कुराहरूमा रोएर अब त्यस्तो गर्नु हुँदैन है भनेर भन्नुभएको थियो। तर त्यो मैले जानाजान गरेको कुरा पनि होइन।
होइन, दुःखले पीडाले हो।
तर म फेरि कुनै काहीँ कतै हेर्नु म हाँस्ने नै मान्छेमा गनिने मान्छे हो, हँसिली गायिका भनेर गनिने मान्छे हो।
हो,
मलाई सानोतिनो कुराले मलाई पनि त्यस्तो छुँदैन। अनि मेरो पनि एकदम माया गर्नुहुने बाजे हुनुहुन्थ्यो, बजै हुनुहुन्थ्यो होइन। मैले पनि कोही न कोही त गुमाएको छु नि त परिवारमा।
उहाँले पनि छोड्नु हो
अनि मलाई मेरो बाजेको चाहिँ मलाई पनि अहिले पनि एकदम धेरै याद आउँछ। अनि मलाई एकचोटि सपनामा अँगालो मारेको पनि देखेको थिएँ कि मैले। अनि कता कता चाहिँ उहाँहरूले हामीलाई देख्दाखेरि हाम्रो सानोतिनो पनि प्रगतिमा खुसी भए होला, आत्मा रमाएको हो कि क्या हो जस्तो लाग्ने कि आफूलाई एकदमै धेरै। अब हाम्रोतिर त हामी त उता माथि लेखतिरकै मान्छे हो नि त, दाइभन्दा पनि म अझै अलि माथितिरको हो। अनि हाम्रो त लेख गोठ लाने चलन हुन्छ बेसरी, अहिले त अझै कम भइसक्यो। अनि हाम्रो चाहिँ म चाहिँ त्यो लेखमा पनि एकदम बच्चैदेखिको गाउने उ गर्ने के। अनि यो त म त सानै थिएँ नि त, अनि यो त भुरा भएर नि कस्तो ठुलो मान्छेको जस्तो स्वर आउँछ यसको त भन्नुहुन्थ्यो कि बाजेले। त्यही चाहिँ सम्झिन्छु, माथिबाट हेरिराख्नुहुन्छ जस्तो लाग्छ मलाई त।
है, पक्कै पनि हेरिराख्नुहुन्छ र विशेष गरी आत्माले पनि होइन, विशेष गरी खुसी हुनुहुन्छ जस्तो लाग्छ। सर चाहिँ नरुनुहोस् है, ठ्याक्कै रोइदिइहाल्नु भयो कि होइन।
छैन छैन
जसलाई पनि दुःख हुन्छ होइन, दुःखमा चाहिँ आँसु आउँछ, तर चाहिँ आफूले आफूलाई कमजोर
होइन, अरू कुरामा त खासै मलाई प्रभाव पार्दैन। यो आफ्नो आमाहरूको कुरा, आमा भन्ने शब्द नै त्यसो क्या, अब त्यो कुरा गर्दाखेरि चाहिँ छुट्टै नरमाइलो फिल चाहिँ हुँदो रहेछ।
हो।
संसारमा जो जतिसँग सम्बन्ध जोडिन्छ तोडिन्छ होइन, दिदीबहिनी हुन्छ, दाजुभाइ हुन्छ, बाउ हुन्छ, आमा हुन्छ, र त्यो आमा जतिको प्यारो सम्बन्ध चाहिँ कसैसँग हुनै सक्दैन जस्तो लाग्छ अहिलेसम्म मलाई। मान्छेहरूले बिहे गरेपछि पनि लोग्ने र स्वास्नीको बिचमा पनि सम्बन्ध त प्रगाढ हुन्छ होइन। अब मान्छेहरूले भन्छ नि त लोग्ने स्वास्नी जतिको सम्बन्ध गाढा कसैको हुँदैन, तर आमासँग जतिको चाहिँ हुँदैन भन्ने
तर यो कुरा चाहिँ एउटा चाहिँ अर्को कुरा
भनिन्छ नि एउटा कुरा
चाहिँ 100% हो।
मलाई पनि यो लाग्छ कि जस्तै यो कुरा चाहिँ प्रायः जसो गुमाइसकेपछि पनि अझै महत्त्व र अझै चाहिँ सम्झना बढी हुन्छ भन्ने मलाई सोच्छु। किनभने तर जुन सँगै हुँदाखेरि बरु छुट्टिएर बस्ने, यताउता जाने, झगडा गर्ने पनि गर्छन् होइन, जब गुमाइसकेपछि चाहिँ अझै बढी महत्त्व हुन्छ होइन सर?
एकदम। फेरि अर्को कुरा के भन्दाखेरि एउटा मैले भनाइ सुनेको थिएँ, यो आफ्नो बुढीको आफ्नो प्रेमिकाको चाहिँ पोड्काको पासो लाएर मर्न सकिन्छ, आमाको पोड्काको पासो लाएर कहिले मर्न सकिँदैन भन्छन् नि मान्छेले, आत्महत्या गर्छन् नि। आमा शब्द नै त्यति प्यारो कि अब आफ्नो श्रीमतीलाई आफ्नो अरू व्यक्तिहरूलाई भन्न नसकेका कुरा हाम्रो आमाहरूलाई चाहिँ धोको पुर्याएर भन्न सकिन्छ क्या आफ्नो आमालाई चाहिँ, जस्तै भन्न नसक्ने कुराहरू पनि।
ठिक छ होइन। आज चाहिँ मलाई धेरै दुखी अन्तर्वार्ता भयो होइन, धेरै दुःखलाग्दो अन्तर्वार्ता भयो। मलाई चाहिँ यो थाहा छैन, देवीजीलाई चाहिँ यो चिज सरले चाहिँ धेरै यस्ता कुराहरू सेयर गर्नुभएको थियो जस्तो यो घटनाको बारेमा
थिएन, दाइको आमा हुनुहुन्न रहेछ भन्ने चाहिँ थाहा थियो। सुरुमा चाहिँ कहाँ गीत गाउँदाखेरि गीतको शब्दमा मैले थाहा पाएको थिएँ होइन।
मैले एक ठाउँमा गीत गाउँदाखेरि के भन्दाखेरि मेरो के अरे आमा पनि बित्नुभयो यस्तो यस्तो भनेर भन्थेँ, गाएको थिएँ। अनि त्यहाँ धेरै जसोले ए जिउँदै भएको आमाले किन मारे होला, गीतमा किन त्यस्तो भने होला भन्नुभयो। तर साँच्चीकै मेरो आमा बित्नु भएको छ त मलाई भन्न के होइन। अनि मैले चाहिँ केही फरक पर्दैन भन्नलाई भनेर भनेको थिएँ कि त्यो बेलामा। अरूले चाहिँ अरू साथीहरूले चाहिँ फेरि गीतमा
मलाई त लागेको थियो कसैले पनि जिउँदो भएको बाआमालाई त्यसो भन्नु गलत हो, जितिन्छ भन्ने हिसाबले आफ्नो शब्द बलियो बनाउनलाई त्यो भन्न जायज हो जस्तो लाग्दैन मलाई चाहिँ। कतिपय साथीहरूले भन्नुहुन्छ कम्पिटिसनतिर त्यो जित्नको लागि भन्नुहुन्छ के कहिलेकाहीँ।
भन्नुहुन्छ।
अनि दाइले चाहिँ मलाई त्यो जित्नको लागि भन्नुभयो भन्ने चाहिँ मलाई लागेको थिएन, साँच्चीकै हो रहेछ है भनेर मैले बुझेको थिएँ।
है।
त्यो पनि व्यक्ति विशेष हुन्छ कि कोही कोहीले त्यो कुनै शब्दलाई कसरी युज गर्ने भन्ने कुरा पनि कसैले आफ्नो जितको लागि मात्रै गरिन्छ भने कसैले रियालिटी भएर मात्रै भन्छ।
कोहीले चाहिँ अब गीतमै जित्नको लागि पनि बाबुआमा मार्ने, दिदीबहिनी मार्ने गीतमा के त्यसो गर्नुहुन्छ, स्वामी मार्ने।
स्वामी मार्ने लोग्ने मार्ने हुन्छ।
अनि मलाई चाहिँ त्यो भन्न मन लाग्दैन खासै। के मलाई अब के अरे के दुःख पर्यो भनेर उताबाट क्वेसन गर्यो भने म आमा बित्यो बाबा बित्यो भनेर के अरे भन्दिनँ म होइन। आमा बित्यो त भन्न सक्छु, तर बाबा अब सग्लै हुनुहुन्छ मेरो, त्यसो भन्न सक्दिनँ। बरु मैले हुँदै नभएको सम्बन्ध के ठुलो बाबु बित्यो भन्न सक्छु, मेरो ठुलो बाबु नै छैन त्यसो भन्न सक्छु। बरु हुँदै नभए मान्छेको नाम चाहिँ भन्न सक्छु बरु।
ठिक छ, तपाईँहरूसँग फेरि अर्कोचोटि चाहिँ निकै रमाइला कुराहरू गर्न मलाई मन लागेको छ, किनभने आज भने हामीहरूले चाहिँ सायद रमाइलो गर्न सकिन्न होला जस्तो मलाई लाग्यो होइन।
एकदमै होइन।
र चाहिँ
अहिलेसम्म हामीले अस्ति यो लन्ठु टुक्का भाइरल भएपछि मलाई कम्तीमा पनि 10-12 वटा मिडियाले लिइसके होइन, इन्टरभ्यू लिइसक्यो। तर म कहिले पनि यसरी दुखी भएर दिएको कुनैमा छैन। म त्यसरी दिन मन लाग्दैन, मलाई चाहिँ दुःख व्यक्त गर्नु मन चाहिँ लाग्दैन। आज अब प्रसङ्गवश त्यस्तै चल्यो, त्यस्तै भयो।
ठिक छ, आज चाहिँ हामीहरू चाहिँ खुसी भएर अन्तर्वार्ता दिन सकिन्न होला, अर्कोचोटि फेरि गरौँला। र चाहिँ विशेष गरी धेरै दर्शक श्रोताहरूले यो पनि म भन्न चाहन्छु कि यति धेरै सङ्घर्ष गरेका कलाकारहरू, यति धेरै दुःख पाएका कलाकारहरू भनौँ एक किसिमले धेरैभन्दा धेरै भोट गरिदिनु होला, किनभने यस्तै यस्तै कलाकारहरूलाई हेर्नुपर्छ, किनभने उहाँहरूको जुन पछिल्लो समयका लाइभ दोहोरी पनि धेरै दर्शक श्रोताहरूले हेर्दै आउनु भएको छ होला। र ती लाइभ दोहोरी हेरिसकेपछि पनि उहाँहरूका जुन प्रतिभाहरू तपाईँहरूले पनि जानकारी पाइसक्नु भएको छ, कतिसम्म उहाँहरूले लाइभ दोहोरीमा गाउन सक्नुहुन्छ र प्रत्यक्ष रूपमा चाहिँ गाइराख्नु भएको छ भनेर देखिराख्नु भएको छ। यस्ता कलाकारहरूलाई विशेष गरी धेरै भोट गरेर जिताउनु होला पनि भनेर भन्न चाहन्छु। र चाहिँ आज चाहिँ धेरै रमाइला कुराकानीहरू गर्ने मन थियो, तर फेरि अर्को अन्तर्वार्तामा जोडिनेछौँ। र चाहिँ यही भोटिङकै विषयमा र दोहोरी च्याम्पियनकै विषयमा रहेर चाहिँ दुवैजनाले केही कुरा दर्शक श्रोताहरूलाई राखिदिनु।
अब दोहोरी च्याम्पियनको विषयमा कुरा गर्दाखेरि हामी चाहिँ विभिन्न राउन्डहरू पार गर्दै सुरुकोबाटै बहिनी र म चाहिँ देबी आले म चाहिँ भाग लियौँ। ठिकै छ, हामी आउट भए पनि दुःख मन नगर्ने, सहभागी हौँ होइन। त्यत्रो ठुलो कार्यक्रममा भाग लिए मात्रै नि राम्रो हो, त्यहाँको सर्टिफिकेट हात पऱ्यो भने पनि हामीलाई पछिको लागि काम हुन्छ, जाम भनेर गएको हो। अहिले हामी चाहिँ टिक्दै टिक्दै अहिले यो चरणसम्म आइपुगेका छौँ होइन। र धेरैको साथ सपोर्ट पनि पाएको छौँ। कहिलेकाहीँ गीत बिग्रियो होला होइन, मैले राम्रो गाउँदा गाउँदै पनि बहिनीले कहिलेकाहीँ बिगाऱ्यो होला, बहिनीले राम्रो गाउँदा गाउँदै मैले कहिलेकाहीँ बिगारेँ होला होइन। त्यो अब मुडमा भर पर्छ। दोहोरी भनेको सधैँ सरस्वतीले बास गर्दैन, कहिलेकाहीँ खुलेर आउँदैन होइन, त्यस्तै हुन्छ। त्यसलाई पनि अब सहर्ष स्वीकार दिनु होला दर्शकहरूले र धेरै भोट गरिदिनु होला। अहिले हामी भोटिङ राउन्डमा छौँ, तपाईँहरूको भोटको एकदमै आवश्यक छ, हामीलाई भोट गरिदिनु होला। भोट गर्नको लागि चाहिँ मोबाइलको म्यासेज बक्समा गएर DC15 type गरेर 33001मा चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। त्यसै गरी यो नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर त्योबाट पनि धेरै भोट गर्न सक्नुहुन्छ।
त्यसमा चाहिँ एउटा फ्री भोट पनि हुन्छ। अनि त्यो भित्र चाहिँ हाम्रो म्यासेज बक्सबाट भन्दा चाहिँ अलि अलि सस्तो छ। त्यो भित्र कति पैसाको चाहिँ कति भोट जान्छ भन्ने पनि त्यहाँ अप्सन आउँछ। अनि टक्क हजुरहरूले अब ई सेवा के केबाट हुन्छ, कसरी कसरी हुन्छ होइन, डेबिट क्रेडिट के के कार्डबाट पनि हुन्छ अरे। त्यो सबै बाट कसरी के कसरी कति सक्नुहुन्छ आफ्नो गच्छे अनुसार होइन, हामीलाई भोट गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। अब हिजो आजको कामहरू मात्रै नहेरेर समग्र हाम्रो पहिलेदेखिको कामहरू हेरेर हामीलाई सधैँभरि साथ दिने हजुरहरू हुनुहुन्छ। हजुरहरूले पक्कै पनि यो अवस्थामा आएर हेला गर्नुहुन्न भन्ने चाहिँ विश्वास छ हामीलाई।
मैले पनि यही नै विश्वास गरेको छु। आज धेरै दुःखका कुराकानीहरू पनि भए, कतिपय दर्शक श्रोताहरूलाई थाहा छैन।
एकदम एकदम।
सर नरुनुहोस् न अब त, अब नरुनुहोस् के
होइन होइन, रुवा छैन मलाई, छैन।
छैन तर दाइ कस्तो
रोइराख्नु भएको छ कि
होइन, पहिलाकै आँखा रसिलो भइरहेको छ कि।
आएर रसिलो गर्नुभएको हजुर।
नरुनुहोस् है अब है।
होइन होइन, रुन्न म, विशेष त त्यस्तो रोएर दुःख मनाउ त गर्दिनँ, तर
होइन त्यस्तो
होइन, मलाई चाहिँ धेरै दुःख लागेको छ, नरुनुहोस् अब है।
पनि कहिलेकाहीँ होइन होइन रुन्न,
होइन, अझै पनि आँसु आइरहेको छ कि तपाईँको, त्यस्तो दुःख
होइन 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 होइन, रुवा छैन,
आँसु छ होइन दाइको त्यो आँखा नै हो, त्यो
लागिरहेको छ।
मेरो आँखै यस्तो रसिलो हो क्या।
ऊ छ अनि त्यही माथि रसिलो हो नि, रसिलो हुन्छ।
ल हस् है त, आजलाई चाहिँ छुट्टी, फेरि अर्को अन्तर्वार्ता निकै रमाइलो गरौँला।
रुवा छैन।
र सर चाहिँ धेरै दुखी नहुनु होला, खुसी हुने कोसिस गर्नु होला। हस्
होइन, म सकेसम्म खुसी हुने नै मान्छे हो।
हो है, हस् त आजलाई चाहिँ छुट्टी है।
हस् ल, हस्, धन्यवाद, हस्।
हुन्छ, धन्यवाद सम्पूर्ण मिडियाप्रति।